कहाँ गएको तिमी? बाहिर किन निस्क्यौ? जा भित्र स्टुडेन्ट, जा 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 भित्र। यहाँबाट बाहिर निस्किनु हुँदैन। ऊ भित्र बस्छ जा। म जान्दैन, घरमा चाहिँ म जान्दैन। जा भित्र बस्छ जा।
यो विद्यावाहिनी स्कुल सञ्चालन गरिरहेछौँ है। र आज प्रथम दिनमा यहाँहरू सम्पूर्णलाई हामी स्वागत जनाउँदछौँ। सम्पूर्ण प्यारेन्ट्स अनि सम्पूर्ण नानीहरूलाई हामी स्वागत कार्यक्रम यहाँ सानो एउटा गर्न लागिरहेछौँ है। र यो केही क्षणको निम्ति मात्रै हुनेछ प्रोग्राम, केही एक घन्टासम्मको खालि है। त्यहाँदेखि नानीहरू यदि चाह्यो भने हामीले भित्र अब मान्ने नानीहरूलाई चाहिँ राखेर एकछिन क्लास गराए जस्तो गर्नेछौँ। र भोलिदेखि चाहिँ कन्टिन्यू रूपले हाम्रो क्लासेसहरू सुरु हुनेछ है। र सर्वप्रथम अब हामी यो कार्य सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ दीप प्रज्वलन गर्ने कार्य
शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते, दीपज्योतिर्नमोऽस्तु ते। दीपज्योतिः परब्रह्म, दीपज्योतिर्जनार्दनः, दीपज्योतिः आरोग्यं देहि पुत्रांश्च मयि स्वच्छामि ते सदा।
गर्न गइरहेछौँ। र हाम्रो विद्यावाहिनी स्कुलको यो प्रथम वर्षमा हामीले हाम्रो टिचर इन्चार्ज यानि कि प्रिन्सिपल हामीले नियुक्त गरेको छौँ मिस सुमित्रा प्रधान, जो हाम्रो काङ्केबुङबाट हुनुहुन्छ। उहाँ बिए अनि उहाँले प्रिभियस जेएन एकाडेमी सुम्बुकमा पनि धेरै वर्ष कार्य गरिसक्नु भएको र उहाँ हाम्रो प्रिन्सिपल टिचर इन्चार्ज हुनुहुनेछ। त्यस्तै प्रकारले एसिस्टेन्ट टिचरमा हाम्रो सबिता म्याम हुनुहुन्छ अनि त्यस्तै प्रकारले हाम्रो नन टिचिङ स्टाफमा हाम्रो बहिनी अनुष्का छेत्री हुनेछ र उहाँहरूलाई हामीले क्रमैले खदा अर्पण गर्नेछौँ।
यस्तै प्रकारले हाम्रो अझै फोर्थ जो टिचर हुनुहुन्छ उहाँ चाहिँ केही दिन विलम्ब गरेर आउनुहुनेछ। अझै एकजना टिचर हुनुहुन्छ हामीसँग, उहाँ अलिकति बाहिर भएको कारणले गर्दा अहिले हुनुहुन्न, सायद एक हप्ता बादमा उहाँले हामीलाई जोइन गर्नुहुनेछ। त्यसपछि उहाँलाई फेरि हामी तपाईँहरूसँग परिचित गराउनेछौँ। र त्यस्तै प्रकारले अब टिचर्सहरूलाई हामीले माल्यार्पण कार्यक्रम समारेर है यस स्कुललाई चाहिँ सफल तुल्याउनको निम्ति जसले पनि यहाँ नानीहरू लिएर आउनुभयो गार्जेन्सहरू, तपाईँलाई सबैलाई धन्यवाद दिँदै सम्पूर्ण नानीहरूलाई हामी यहाँनिर अब माल्यार्पण गर्ने कार्यक्रम गर्नेछौँ।
Good morning, everyone. Are you all happy? Are you all happy? So, on behalf of this entire institution, I'd like to end.
Jessica Gurung,
Rehan, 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 Nehal Gurung, Nehal Gurung, Nehal
Rehansi,
Nehal Tamang,
Tamang, sorry, Ingsha Limbu,
Here, sir, here.
Ingsha.
Here.
Thank you.
Okay.
सोचेर यो स्कुल खोलिराख्नु भएको छ है। अन्त तपाईँहरूले पनि काइन्डली होइन उहाँहरूलाई अब कोअपरेट गरिदिनुहोस् होला। यहाँनिर धेरैवटा स्कुलहरू छ वरिपरि है, कम्पिटिसनमै छ। उहाँहरूले पनि नानीहरूको लागि सोचेर फर्दर फ्युचरमा चाहिँ होइन गर्छु भनेर सोच्नु भएको छ है। त्यसमा अब हाम्रो पनि धेरैवटा गल्तीहरू होला है। त्यो अब गल्तीहरू भएमा चाहिँ तपाईँहरूले चाहिँ एकअर्कामा कुरा नगरेर होइन डाइरेक्ट हामीलाई भन्नुहोस्। नानीहरूको जतिवटा पनि प्रब्लमहरू हुन्छ होइन त्यो कुराहरू चाहिँ स्कुलमा आएर भन्नुहोस् होइन। त्यो भयो भने चाहिँ गसिप चाहिँ अब स्प्रेड हुँदैन है, स्कुलको स्कुलमै रहन्छ। अब नानीहरूको विषयमा केही पनि प्रब्लम भयो भने डाइरेक्ट हामीलाई भन्नु सक्नुहुन्छ पर्सनली है, स्कुलमै आएर पनि। अन्त अरू चाहिँ अब वान्स अगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, एउटा ट्रस्ट एउटा विश्वास गरेर चाहिँ अब स्कुलमा नानीहरू लिनुभएको छ। तपाईँहरूले यो ट्रस्ट, अब हामी यो ट्रस्टलाई चाहिँ हामी ब्रेक गर्ने छैन है, राम्रोसँगले स्कुल चलाइने।
पहिला पनि यस्तै प्राइभेट स्कुलहरूमा म टिचिङ गर्थेँ। केही वर्षहरू भयो म बिजनेसमा लागेँ। र फर्स्ट अफ अल चाहिँ तपाईँलाई एकदमै धन्यवाद हामी दिन चाहन्छौँ, किन तपाईँले विश्वास गरेर हामीलाई तपाईँले यो स्कुलमा नानीहरू तपाईँले दिनुभयो। र हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ गाउँमा सानो सानो नानीहरू सबैजना बाहिर गइरहेको, गाडीमा चढेर गइरहेको, अनि सानो नानीहरूलाई कतिवटा प्रब्लमहरू फेस गर्नु परिरहेको कारणले गर्दाखेरि गाउँमा एउटा राम्रो नर्सरी लेभलको स्कुल हामी खोलौँ भनेर हामी दुईजना सल्लाह गऱ्यौँ। र त्यही मुताबिक हामी आजको 6-7 महिना अगाडिदेखिको यो स्कुलको लागि हामी प्रिपेरेसनमा लागेको थियौँ। र कतिजनाको तपाईँको घर घरमा पनि आएर हामीले नानीहरू यसपालि हामीलाई दिनुहोस्, हामी स्कुल खोल्दैछौँ भनेर हामीले भन्यौँ। र आज यो सपना एउटा साकार भइरहेको हामी देखिरहेको छौँ। र अब टिचर्सहरूको कुरा गर्नु पर्दाखेरि स्कुल त खोल्यो, टिचर्सहरू कहाँबाट ल्याउने, कसो ल्याउने, के ल्याउने भन्दाखेरि हामीले आजभन्दा एक महिना अगाडि हामीले दुईवटा तिनवटा हामीले टिचर्सको एउटा इन्टरभ्यूहरू राखेको थियौँ। उहाँ जो अहिले हामीलाई टिआइसी हामीले छान्यौँ, मिस सुमित्रा प्रधान, उहाँ सेकेन्ड टाइमको इन्टरभ्यूमा हामीले उहाँलाई सेलेक्सन गऱ्यौँ। उहाँको क्वालिफिकेसन भन्नुपर्दाखेरि बिए, बिएड अनि उहाँको 2 इयर्सको के भन्छ टिटिसी ट्रेनिङ, टिचर्स ट्रेनिङ भन्ने एउटा हुन्छ, टिचर्स ट्रेनिङ कोर्स भन्ने हुन्छ। उहाँले त्यो दार्जिलिङ माउन्ट हर्मनबाट गर्नुभएको उहाँको 2 इयर्सको टिचर्स ट्रेनिङको उहाँको टिचर्स ट्रेनिङ छ। अनि 1 इयर उहाँले जाइन एकाडेमीमा पढाएर उहाँ एक्सपिरियन्स टिचर हुनुहुन्छ। त्यसले गर्दा हामीले एकाडेमिक जो छ स्कुलको पढाउनै पर्ने जुन हिस्सा छ, भाग छ, एकाडेमिकको एडमिनिस्ट्रेसन टोटल उहाँले हेर्नुहुन्छ। हामी स्कुलको बाहिर ओभरअल हेर्छौँ भने उहाँले एकाडेमिक एडमिनिस्ट्रेसन उहाँले हेर्नुहुन्छ।
टिचर्सहरूको अपोइन्ट गर्दाखेरि उहाँसँग हामी सल्लाह गरेर गर्छौँ। अनि टोटल उहाँले एकाडेमिक एडमिनिस्ट्रेसन उहाँलाई जिम्मा दिएको कारणले गर्दाखेरि उहाँले त्यो सम्पूर्ण कुराले हेर्नुहुनेछ। र साह्रै लामो नबनाऊ, नानीहरू अलिकति बदमासै हुन्छ र तपाईँलाई पनि धेरै खोले, बिचमा कतिवटा स्कुल बन्द पनि भए, तर हामी चाहिँ एउटा यही प्रोफेसनमा पहिलादेखि काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि अलिकति आइडिया पनि छ हामीलाई। अनि हामीले सोचिरहेको छौँ कि यो गाउँमा एउटा राम्रो स्कुल बनाएर बादमा एउटा स्ट्यान्डर्ड वेमा चलाउँ, ताकि अन्य स्कुलहरूसित पनि हाम्रो नानीहरू एउटा कम्पिटिसनमा आउन सकोस् भनेर हामीले एउटा जुन एउटा हामीले भ्यू राखेको छौँ र त्यो भ्यू हामी अवश्य नै पुरा गर्नेछौँ। र बादमा केही प्रब्लमहरू भयो भने डाइरेक्टली तपाईँले कुमार सर अनि मलाई तपाईँले आएर भेट्न सक्नुहुनेछ। हामी त यो गाउँकै मान्छे हो। स्कुलको विषयमा लिएर प्रब्लम भयो, पढाइको विषयमा लिएर प्रब्लम भयो, या अन्य कुनै पनि विषयमा लिएर प्रब्लम भयो भने तपाईँले हामीलाई डाइरेक्ट आएर भेटेर यो विषयहरूमा तपाईँले हामीसँग चर्चा गर्नु सक्नुहुनेछ भन्दै र अन्तमा तपाईँहरू सबैजनालाई फेरि म धन्यवाद दिँदै हाम्रो भोलिदेखि स्कुलको सेड्युल अहिले भरे वाट्सएप ग्रुपमा हामी तपाईँलाई साझा गर्नेछौँ। र हजुर, ट्रेमै हाल्नु होला हजुर। यसको नाइफ कहाँ छ? हुन्छ
मिठाई चाहिँ
अहिले यसलाई एकछिन बाँडिदिनु ल।
पहिला पहिला मिठाई खाउँला।
सुन्नुहोस् न, तपाईँहरूले हामीले यो बाहिर एउटा विद्यावाहिनीको त्यो सेल्फी पोइन्ट पनि बनाएको छौँ।
दिनु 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 मलाई। मम्मा भएकोमा जाऊ, मम्मा भएकोमा, मम्मा भएकोमा जाऊ है। अब चाहिँ मिठा हटाउँछ है, मिठा हटाउँछ है मम्मा भएकोमा। लु जाऊ जाऊ जाऊ, मिठा हटाउँछ है। अब चाहिँ
यो सन्ध्या
अब चाहिँ भित्रै गएर दिउँ मलाई।
छिटो रियान्सी भएकोमा हौ। यता हेर, बहिनीलाई पनि बोलाउ न। जेरुसा आऊ भन न, जेरुसा आऊ भन न। मजाले बनाइदिएछ है, डल्लै बोर्डै निकालिदिनु ल।
भयो नि त, उयो हेर न।
नानी यता हेर, रियान्सी यता हेर त।
जेसा जेसा यहाँ पनि रियान्सीसित।
जाऊ त रियान्सी भएकोमा।